सम्पूर्ण साथीहरू, आज चाहिँ मैले 2081 साल 12 महिना 23 गते भएको कोशी प्रदेशको सब इन्जिनियरको पेपर लिएर आएको छु, हेर्नुहोला। अब प्रश्न नम्बर 1 मा छ, the commonly use thinner in distemper is. Thinner कुन युज हुन्छ त? वाटर युज हुन्छ। यसमा चाहिँ नि चक र वाटर युज हुन्छ। वाटर चाहिँ नि के हो त? थिनर हो। अब त्यसपछि slate and marble belongs to कुन हो त? मेटामोर्फिक रक हो। हाम्रो यसमा के हुन्छ त भन्दाखेरि इग्नियस रकमा चाहिँ नि ग्रेनाइट तिनीहरू भइहाल्यो। सेडिमेन्ट्री रकमा चाहिँ नि सेडिमेन्ट्सहरू डिपोजिट भएर जस्तै स्यान्डस्टोन तिनीहरू भइहाल्यो होइन, लाइमस्टोन। अब प्रश्न number 3, the frog of the brick is generally made on. Frog कहाँ हुन्छ त? जहिले पनि हामी टप फेसमा राख्छौँ ताकि त्यहाँनिर हामीले प्लास्टर भनेको मोटार हाल्न सकियोस् होइन, र त्यसपछि के गर्ने भयो त? माथिल्लो लेयरलाई चाहिँ बाइन्ड गर्ने भयो। When a rectangular beam is loaded transversely, the maximum compressive stress is developed on. जब एउटा रेक्टेङ्गुलर बिमलाई लोड गर्ने हो भने यसरी बन्छ होइन, यसरी बेन्डिङ हुन्छ र त्यो हेर्ने हो भने हामीले माथि चाहिँ नि कम्प्रेसिभ स्ट्रेस डेभलप हुन्छ र तल चाहिँ नि के हुन्छ त? टेन्साइल स्ट्रेस। भनेपछि म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस डेभलप हुन कहाँ रहेछ त? Top fibre. त्यसै गरी अर्को प्रश्न, at the point of application of concentrated load on a beam. जस्तो यो बिम छ, यसमा यदि हामीले कन्सन्ट्रेटेड लोड एप्लाई गर्ने हो भने के हुन्छ त भन्दाखेरि यसरी बेन्डिङ मोमेन्ट बन्छ। भनेको यहाँनिर के भयो त? Sudden change in slope of bending moment. Slope के भयो त? सडन चेन्ज हुन्छ। जस्तो यहाँ हेर्नु त, यहाँबाट यहाँ गइरहेछ भनेपछि sudden change in slope of bending moment. अब पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको के हो त? जहाँनिर तपाईँको बेन्डिङ मोमेन्ट के हुन्छ? जेरो हुन्छ। भनेको बेन्डिङ मोमेन्ट चेन्ज भएर जान्छ, त्यो चाहिँ के हुन्छ? Point of contraflexure. र म्याक्सिमम बेन्डिङ मोमेन्ट कतिखेर हुन्छ त भन्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट जहाँनिर सियर फोर्स जेरो हुन्छ त्यतिखेर म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। र प्रश्न number 6, the effective length of column with both end fixed. जहिले पनि याद गरौँ, बोथ एन्ड फिक्स्ड भयो भने त्यसको हाफ हुन्छ, भनेको यताउति सर्न पाएन, त्यो भएपछि इफेक्टिभ लेन्थ भनेको आधी मात्रै हुन्छ, त्यही भएर 0.5 एल हुन्छ यसको सही answer. The pressure in the pipe flow is normally. Pressure in the pipe के हुन्छ त? जहिले पनि मोर देन एटमोस्फियरिक प्रेसर हुन्छ। तर ओपन च्यानल हुने हो भने त्यसमा चाहिँ नि के हुन्छ त? इक्वल टु एटमोस्फियरिक प्रेसर हुन्छ। पाइप फ्लोरमा भनेको एउटा प्रेसराइज्ड फ्लो हो, प्रेसराइज्ड भनेपछि एटमोस्फियरिक प्रेसरभन्दा धेरै हुने भयो। अब in flow liquid particle possesses भनेको लिक्विड पार्टिकलमा के के हुनसक्छ त? पोटेन्सियल इनर्जी पनि हुनसक्छ, काइनेटिक इनर्जी पनि हुनसक्छ, प्रेसर इनर्जी पनि हुनसक्छ। यसको सही आन्सर के हो त? All of the above. अब 9 number, the discharge formula Q equal to CD root over 2GH into A. यो भनेको के को लागि हो त भन्दाखेरि स्मल ओरिफिस, यसमा स्मल ओरिफिसको लागि हो। अब लार्ज ओरिफिसको लागि के हुन्छ भन्ने लाग्ला तपाईँलाई, 2/3 CD root over 2GH हुन्छ, 2/3 CD root over 2GH। यहाँनिर कन्फ्युज नहौँ, स्मल ओरिफिसको लागि CD root over 2GH into A, तर लार्ज ओरिफिसको लागि के रहेछ त? 2/3 CD root over 2GH। प्रश्न number 10, a wall constructed to retain earth from slippage on hill side of the roadway. Hill साइडमा जुन चाहिँ वाल बनाइन्छ त्यसको नाम के हो त? ब्रिस्ट वाल। र हाम्रो भ्याली साइडमा बनाइने भनेको के हो त? रिटेनिङ वाल हो, त्यो पनि याद गरौँ। र प्यारापेट वाल भनेको जुन त्यसको रोडको माथि बनाइन्छ त्यो चाहिँ के हो त? प्यारापेट वाल हो। अब which of the following doesn't affect compaction भनेको छ। वाटर कन्टेन्ट कति छ त्यसले चाहिँ नि हाम्रो कम्प्याक्सनलाई इफेक्ट गर्छ।
कम्प्याक्सन इनर्जी हामीले कति लगायौँ, 592 किलो जुल लगायौँ कि 2698 लगायौँ, त्यसले पनि इफेक्ट गर्छ। अनि सोइल टाइपले पनि हाम्रो कम्प्याक्सनलाई इफेक्ट गर्छ, कोहेसनलेस हो कि कोहेसिभ सोइल हो कि कस्तो सोइल हो। तर स्पेसिफिक ग्राभिटी अफ सोइल सोलिडले कम्प्याक्सनलाई इफेक्ट गर्दैन। प्रश्न number 12, bearing capacity of soil depends upon the. अब सुनौ है, यहाँ यो क्वेसनमा ध्यान दियो, bearing capacity of soil depends upon the. सोइलको bearing capacity के केमा डिपेन्ड गर्छ त भन्दाखेरि साइज अफ पार्टिकल कस्तो छ, पार्टिकलको साइज भनेको छ है, त्यही भयो, त्यसो भए त्यो चाहिँ बियरिङ क्यापासिटी डिपेन्ड गर्छ। Shape of particle, particle shape कस्तो छ, जस्तो राउन्डेड छ कि कस्तो छ, त्यसले पनि बियरिङ क्यापासिटीमा इफेक्ट गर्छ। अनि त्यसपछि कोहेसिभ प्रोपर्टिज अफ पार्टिकल भनेको कोहेसनलेस छ कि कोहेसिभ छ कि कस्तो छ होइन, त्यसले पनि बियरिङ क्यापासिटीमा इफेक्ट गर्छ। यो सबै सही हो, अल अफ the above. यहाँ के भनेको छ, बियरिङ क्यापासिटी अफ सोइल, सोइलकै पार्टिकल भनेको छ, सेप साइज सबै भनेको छ, त्यही भएर यसमा डिपेन्ड गर्छ, अल अफ the above है, कृपया कन्फ्युज नहुनु होला। र त्यसपछि अब हाम्रो 13 नम्बरमा छ, 13 नम्बर प्रश्नमा distribution of shear intensity over rectangular section of beam is. Rectangular सेक्सनमा share intensity भन्ने हो भने प्याराबोलिक हुन्छ। अब त्यसपछि अर्को the percentage of tensile reinforcement is highest in tensile sorry steel reinforcement कसमा हाइएस्ट हुन्छ त भन्दाखेरि ओभर रिइन्फोर्स सेक्सनमा, र लोएस्ट कसमा हुन्छ भन्यो भने अन्डर रिइन्फोर्स सेक्सनमा। किनकि अन्डर रिइन्फोर्स सेक्सन भनेको के हो त, AST less than A balanced भनेको तपाईँको स्टिल पहिले फेल भइसक्छ अन्डर रिइन्फोर्स सेक्सनमा। ओभर रिइन्फोर्स सेक्सनमा के हुन्छ त, स्टिल मजाले बसिरहेको हुन्छ तर कन्क्रिट चाहिँ त्यहाँ फेल भइसकेको हुन्छ। त्यही भएर तपाईँको यसको सही एन्सर के हो त, percentage of steel reinforcement is highest in over reinforce section. अनि त्यसपछि 15 number, as per IS 456 the minimum diameter of reinforcement in column shall not be less than. एउटा कोलममा मिनिमम डायमिटर अफ रिइन्फोर्समेन्ट यो चाहिँ हाम्रो कोडले नै भनेको छ 12 mm हुनैपर्छ। अनि त्यसपछि 16 नम्बर छ, the process of keeping the concrete moist to allow continued hydration भनेको एकैचोटि हाइड्रेसन नहोस् तर कन्टिन्यू रूपमा स्लोली होस् भन्नको लागि के गरिन्छ त, क्युरिङ गरिन्छ। क्युरिङका मेथडहरू कहिले सोध्ने गरेको छ। क्युरिङका मेथडहरू जस्तै स्टिम क्युरिङ हुनसक्छ, अनि त्यसपछि तपाईँको मेम्ब्रेन क्युरिङ हुनसक्छ, अनि त्यसपछि तपाईँको पन्डिङ मेथड हुनसक्छ होइन, त्योहरू। अनि फिनिसिङ भने त त्यो सर्फेसलाई के भयो त, फिनिस गर्नुभयो। अनि त्यसपछि सेटिङ भने चाहिँ सिमेन्ट सेट हुनुभयो होइन। हार्डनिङ भने के हो त, त्यो चाहिँ त्यहाँबाट वाटर कन्टेन्ट निस्केर त्यो चाहिँ एउटा हार्डेन मासमा भन्छ, त्यो चाहिँ के हो त, हार्डनिङ हो। अब 17 नम्बर है, bearing capacity of soil depends upon the grain size of soil, load intensity depend on load, rate of loading. अब तपाईँहरूलाई यहाँ कन्फ्युज हुनसक्छ होइन, जहिले पनि सोइलको बियरिङ क्यापासिटी भनेको सोइलकै पार्टिकल साइज सेपमा डिपेन्ड गर्ने भयो भनेपछि ग्रेन साइज अफ सोइलमा। अब लोडमा त डिपेन्ड गर्दैन, सोइलको बियरिङ क्यापासिटी कति हो भन्नको लागि लोडसितको त सरोकारै भएन, लोड त माथिबाट आउने हो, त्यो त सोइलको बियरिङ क्यापासिटी कति छ त्यो छुट्टै कुरा हो। अनि त्यस लोडिङ इन्टेन्सिटीमा पनि डिपेन्ड भएन, रेट अफ लोडिङमा पनि हाम्रो सरोकारको विषय भएन। अब 18 नम्बरमा छ, the process of making the background rough before plastering. ब्याकग्राउन्डलाई rough गर्नु प्लास्टरिङभन्दा पहिला भनेको के हो त, ह्याकिङ हो। अब यसमा तपाईँहरू ध्यान दिनुहोला, हाम्रो ब्याकग्राउन्ड रफ गर्नु भनेको प्लास्टरिङ हो। र त्यसपछि अर्को छ डबिङ भनेको के हो त भन्दाखेरि त्यहाँनिर भोइड्स इरेगुलरिटिजहरू प्लास्टर गर्नुभन्दा पहिला भोइडहरू इरेगुलरिटिजहरू भर्छौँ भने त्यो चाहिँ के हो त, डबिङ हो। अनि त्यसपछि ब्लिस्टरिङ भनेको लोकल स्विलिङ हुनु हो, त्यहाँनिर स्विलिङ भयो भने त्यो के हो त, ब्लिस्टरिङ हो। अब पिलिङ भनेको Process of removal of plaster from the background. प्लास्टरलाई remove गर्नु भनेको के हो त? पिलिङ हो। अब 19 नम्बरमा छ the temporary casing is known as. Temporary casing भनेको फर्माहरू भनेको फर्मलाई के भन्छ त? टेम्पररी केसिङ भन्छ। अब landfill leachate refers to the, leachate भनेको के हो त भन्दाखेरि जुन चाहिँ वाटर पार्टिकल छ, water from the solid waste, solid वेस्टबाट water जुन मोइस्चर छ त्यो चाहिँ के हुनु, पर्कोलेट हुनु भनेको landfill leachate refers to the liquid that percolate through the waste in a landfill. एउटा ल्यान्डफिलमा वेस्टबाट त्यो लिक्विडभित्र पर्कोलेट हुन्छ भने त्यो नै के हो त? ल्यान्डफिल लिचेट हो। यसमा कन्फ्युज नहुनु होला, यसको सही एन्सर बी हो है। यसमा एन्सरहरू मैले लगाएको हेर्नु होला। र अब 21 नम्बरमा the opening constructed on the line of sewer or drain in order to enable man to enter or leave the sewer भनेको मान्छे छिर्न त्यहाँनिर अथवा त्यहाँनिर केही मेन्टेनेन्स गर्नु पर्यो भने त्यहाँनिर के बनाइन्छ त? म्यानुअल बनाइन्छ। भनेको कहिले इन्सपेक्सन गर्नु पर्यो, ल सिवरमा केही क्लगिङ भयो केही भयो भनेपछि चेक गर्नलाई के हो त? म्यानुअल बनाइन्छ। अनि त्यसपछि the water supply pipeline should be tested at a specified pressure for, जति प्रेसरमा हामीले टेस्ट गर्नुपर्ने हो भनेको कुनै अब त्यहाँनिर प्रेसर पठाउँछौँ त्यसलाई चाहिँ नि टेस्ट गर्नको लागि कतिसम्म त 2 आवरसम्म चेक गरिन्छ। अनि त्यसपछि the sewer pipe carry sewage as gravity conduit should resist wear and tear are design for generating self cleansing velocity भनेको सिवर पाइपमा सेल्फ क्लिन्जिङ भेलोसिटी पनि हुनु पर्यो, अनि त्यसपछि वेयर एन्ड टियरबाट पनि बचाउनु पर्यो र क्यारी सिवेज हाम्रो फोहोरलाई पनि के गर्नु पर्यो त एज ए ग्राभिटी कन्डुइट भनेको त्यहाँनिर सेल्फ फ्लो हुनु पर्यो भनेपछि त्यो अल अफ the above सबै सही छ। The most suitable location for the canal headwork is, यो चाहिँ कहाँ हो त? ट्रफ स्टेजमा हुन्छ। रक स्टेजमा बोल्डर स्टेजमा के हुन्छ त भन्दाखेरि तपाईँहरूको यो चाहिँ हिल साइडमा हुन्छ होइन। अब यहाँ चाहिँ एकदम डिस्चार्ज धेरै हुने होइन, अनि त्यो भएपछि गाह्रो हुन्छ, त्यही भएर ट्रफ स्टेजमा यो प्रिफर गरिन्छ। अब यसमा B equal to number of days भनेको छ होइन, अनि त्यसपछि D equal to duty in hectare per cumec भनेको छ। भनेपछि तपाईँको यो फर्मुला भनेको के हुन्छ त? डेल्टा बराबर 8.64 B by D, यो हो खास फर्मुला। डी भनेको हेक्टर पर क्युमेक भयो होइन। अब त्यो हुँदाखेरि 8.6 बी बाई डी, अरूभन्दा यो सी अप्सन चाहिँ ठिक छ। अब 8.64 हुनुपर्ने, तर अरू फर्मुला हेर्ने हो भने हुँदैन, त्यही भएर यसको एन्सर कुन हुन्छ त? सी यसको सही एन्सर हुन्छ। कुन भयो त यसको सही एन्सर? सी। डेल्टा बराबर 8.64 बी बाई डी, यो फर्मुला प्राय सोधिरहेको हुन्छ सबै इक्जामहरूमा। अब प्रश्न number 26, the duty of water refers to the, duty भनेको के हो त भन्दाखेरि ड्युटी भनेको 1 मिटर क्युब पर सेकेन्डले, 1 मिटर क्युब पर सेकेन्ड वाटरले कति हेक्टर अफ ल्यान्डलाई इरिगेट गर्न सक्छ, त्यो नै के हो त? ड्युटी हो। भनिसकेपछि तपाईँको area that can be irrigated through a unit flow of water, यसको सही भनेको के हो त भन्दाखेरि हेक्टर पर क्युमेक। एक क्युमेक वाटरले, एक क्युमेक डिस्चार्जले कति एरियालाई इरिगेट गर्न सक्छ, त्यो नै के हो त? ड्युटी हो। त्यही भएर यसको एन्सर डी। अब diversion headwork is constructed to, diversion हेडवर्कको काम के हो त भन्दाखेरि टु डाइभर्ट the water हो। अब अप्सन नम्बर एमा भनेको छ। अप्सन नम्बर एमा के भनेको छ त भन्दाखेरि lower water level in the river, यो हो त होइन नि त। लोवर गर्नु छ त गर्दैन, बरु रेज गर्ने हो। अब तपाईँले हेडवर्क बनाइसकेपछि रेज गर्ने पो हो त, त्यसको काम लोवर गर्ने होइन। Regulate the intake of water into the canal, बरु यो चाहिँ हो regulate intake of water into the canal. Regulate silt into the canal भनेको सिल्ट इन्ट्रीलाई त्यो चाहिँ सरकार भएन, हाम्रो रेगुलेट इन्टेक जुन चाहिँ पानी आइरहेछ त्यसलाई रेगुलेट गर्ने भयो होइन। अनि त्यसपछि अल अफ the above त हुने भएन, किनकि एउटा बी नम्बर यसको सही एन्सर हो, 27को B number. Which of the following is classified as routine maintenance? Routine maintenance भनेको अब तपाईँको रिसर्फेसिङ, पेभमेन्ट कन्स्ट्रक्सन, रिएलाइनमेन्ट यिनीहरू भनेका के हुन् त, यो चाहिँ पेरियोडिक मेन्टेनेन्सभित्र पर्छन् होइन। पोटहोल प्याचिङ भनेको त्यो खाल्टाखुल्टी पुर्नु भनेको के हो त, रुटिन मेन्टेनेन्स हो। रुटिन मेन्टेनेन्स भनेको डेली जुन गरिन्छ त्यो चाहिँ यसमा पर्छ। अब in semi grouted macadam pavement the hugging material is, यसमा के हो त यसको सही एन्सर स्टोन पाउडर युज गरिन्छ। सेमी ग्राउटेड मेकाडम भनेपछि स्टोन पाउडर युज गरिन्छ। अब deviation of alignment of trace cut may be permitted in areas involving. अब ट्रेस कट भनेको के हो त, यसरी एउटा कर्भ भन्नु होइन, त्यस्तो चाहिँ कहाँ पर्मिट हुन्छ त भन्दाखेरि ल्यान्डस्लाइड भएको ठाउँमा हाम्रो deviation in alignment of trace cut चाहेको भन्दा के त धेरै ट्रेस कट गर्न पनि सकिन्छ। कहाँनिर ल्यान्डस्लाइड भएको ठाउँमा। डेन्स जङ्गलमा त बरु रुख फडानी गर्न सकियो, त्यो पनि होला, तर त्योभन्दा सबैभन्दा बेस्ट आन्सर ल्यान्डस्लाइड भएको ठाउँमा deviation of alignment of a trace cut गर्ने। अब 31 number, the formation width of road means the width of के हो त, फर्मेसन विड्थ भने जहिले पनि के हुन्छ त, जुन चाहिँ टपमा भन्छ त्यो नै के हो त इम्ब्याङ्कमेन्ट एट टप लेभल भनेको के हो त फर्मेसन विड्थ हो। अनि त्यसपछि भ्यालुएसन के को लागि गरिन्छ त भन्दाखेरि भ्यालुएसन गर्नु भनेको के को लागि हो, त्यसको हामीले त्यसलाई त्यसको पर्पोज भनेको के हो त, त्यसलाई बेच्नु पर्यो अथवा त्यसको ट्याक्सहरू तिर्नु पर्यो। त्यो भयो भने त्यो के को लागि भयो त present value based on reality, real value कति छ त्यसको लागि हामीले भ्यालुएसन गर्छौँ। 33 नम्बरमा the quantity of shutter in door and window. Shutter भनेपछि त्यो मिटर स्क्वायरमा हुन्छ, सटर भनेको त्यो पल्लाहरू होइन। अनि त्यसपछि मिटर क्युब, चौखट भनेपछि केमा हो त मिटर क्युबमा हुन्छ है। चौखट भनेपछि केमा हुन्छ, मिटर क्युबमा हुन्छ, यो पनि ध्यान दिऊ। अब 34 number, which of the following is not the essential part of general specification. General स्पेसिफिकेसनमा अब तपाईँ हेर्नुहुन्छ भने मेटेरियलको डिटेलहरू दिएको हुन्छ, वर्क मेथोडोलोजी दिएको हुन्छ र मोड अफ पेमेन्ट पनि दिएको हुन्छ। तर इलस्ट्रेटिभ स्केचेसहरू हाम्रो स्पेसिफिकेसनमा कहिले पनि स्केचेसहरू हुँदैन, त्यसमा के मात्रै हुन्छ त मेटेरियल डिटेल हुनसक्छ होइन। ल यो M20 ग्रेडको चाहियो, अनि वर्क मेथोडोलोजी यो कसरी गर्ने होइन त्यो हुनसक्छ, अनि मोड अफ पैसा कसरी तिर्ने त्यो पनि हुनसक्छ। अब स्क्रैप भ्याल्यु भनेको 35मा स्क्रैप भ्याल्यु भनेको के हो त भन्दाखेरि कबाड भ्याल्यु भनेको त्यो चाहिँ जस्तो मानौ एउटा कुनै हामीसँग बाइक छ, त्यो बेच्यौँ, त्यसको लास्टमा जुन चाहिँ कबाडीलाई दिँदाखेरि मानौ 100 रुपियाँ 200 रुपियाँ अब त्यो लुगाको भाउमा गयो भने त्यो चाहिँ के हो त स्क्रैप भ्याल्यु, तोडफोड गरेर त्यो केही काम छैन भने त्यो चाहिँ के हो scrap value. The residual value at the end of useful life, त्यो काम नलाग्ने भइसकेपछि त्यो मेटेरियलको त्यो चाहिँ के हो त स्क्रैप भ्याल्यु। अब टेन्डर डकुमेन्ट डजन्ट कन्टेन भन्यो, टेन्डर डकुमेन्टमा यदि तपाईँ हेर्नुहुन्छ भने टेन्डर फर्म हुन्छ, टेन्डर डकुमेन्ट भने BOQ हुन्छ, अनि त्यसपछि तपाईँको एमाउन्ट अफ अर्नेस्ट मनी पनि हुन्छ। एमाउन्ट अफ अर्नेस्ट मनी भनेको के हो त भन्दाखेरि तपाईँले अब यो टेन्डर तपाईँले बिड गर्दाखेरि तपाईँ यसपछि पनि काम गर्न तयार हुनुहुन्छ अथवा कन्ट्र्याक्ट साइन गर्नुहुन्छ भनेर जुन चाहिँ हामीले त्यसमा बिड सेक्युरिटी राख्छौँ, त्यो नै के हो त? अर्नेस्ट मनी हो। भनेको यो काम हामीले गर्छौँ पायो भने भन्नको लागि एउटा भनौँ न टेन्डर फिल गर्दाखेरि नै त्यो नै के हो? अर्नेस्ट मनी हो। त्यसो भए युनिट रेट चाहिँ यसको के हो त? सही अप्सन। टेन्डर डकुमेन्टमा युनिट रेट कहिले पनि भनेको हुँदैन। युनिट रेट भर्ने भनेको त कन्ट्र्याक्टरले हो। अब 37 हो the main principle of organization. अब एउटा संस्थाको काम के हो त भन्दाखेरि unity of command and coherency भनेको एकामेसमा मिलेर काम गर्ने, अनि त्यसपछि effective control at all level, all लेभलमा के हुनु पर्यो? कन्ट्रोल पनि हुनु पर्यो। डेलिगेसन अफ the authority, माथिको भनेको पनि मान्नु पर्यो भनेपछि अल अफ the above सबै एउटा अर्गनाइजेसनमा हुनु पर्यो। अब what does float refers in project scheduling? Project सेड्युलिङमा float भनेको के हो त भन्दाखेरि जहिले पनि फ्लट भनेको जस्तो यो 5 दिन हामीसँग मानौँ 10 दिन एभाइलेबल छ र यो काम 5 दिन मात्रै लाग्छ भनेपछि अब यसमा 5 दिन के भयो त? फ्लट भयो। भनेको the amount of time any activity can be delayed without delaying the project भनेको प्रोजेक्टको कुनै टाइमलाई डिले नगरिकन हामीले 10 दिन त्यसले टाइम दिएछ, 5 दिनमा काम सकिन्छ, 5 दिनपछि गरे पनि भयो, 5 दिन अगाडि सके पनि भयो भनेपछि the amount of time an activity can be delayed without delaying project भनेको प्रोजेक्टलाई डिले नगरिकन जति टाइमले डिले गर्न सकियो त्यो नै के हो त? फ्लट। जस्तो यहाँनिर हेर्नुहुन्छ भने अब 5 दिन के हो त? फ्लट हो। 5 दिन ढिला सुरु गरे पनि भयो, 5 दिन अगाडि सके पनि भयो। अब 39 नम्बरमा what does ICAO stand for? ICAO भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन हो। यो चाहिँ यसको अफिस कहाँ छ त? मोन्ट्रियल क्यानाडा भन्ने ठाउँमा छ। यसले के काम गर्छ त भन्दाखेरि हवाई सर्टिफिकेसनहरू गर्ने, अनि त्यसपछि निरीक्षणहरू, त्यसको स्ट्यान्डर्डहरू मिल्ला छ कि नै भनेर वर्ल्डभरि जुन चाहिँ एयरपोर्टहरूमा चेक गर्ने। र यसको इस्टाब्लिसमेन्ट पनि कहिले सोध्छ भनिहाले, मोन्ट्रियल क्यानाडामा छ। यसको इस्टाब्लिसमेन्ट 1947मा हो। अब 40 नम्बरमा a flexible pavement of runway consist of. Flexible पेभमेन्टमा के हुन्छ त भन्दाखेरि सर्फेस कोर्स, बेस कोर्स र sub base course. Surface course, base course र sub base course, B number. अब what is the maximum imprisonment for individual found guilty of corruption under the Prevention of Corruption Act 2059? भ्रष्टाचार निवारण ऐनमा कति छ भनेको छ त? 10 इयर भनेको छ है। 10 इयर म्याक्सिमम सजाय हुनसक्छ। तपाईँले जति भ्रष्टाचार गरे पनि 10 वर्ष मात्रै हो जेल जाने। त्यसमा कति हुन्छ त भन्दाखेरि 10 करोडदेखि माथि भयो भने तपाईँलाई पठाउने भनेको कति हो त? 10 वर्ष मात्रै हो। र त्यो हेरी हेरी छ होइन, जस्तो 3 महिना, 3 महिनादेखि 4 महिना त्यसरी चाहिँ नि त्यसमा तोकेकै छ। How many fundamental right? Fundamental भनेको के हो त? मौलिक हकहरू कति छन् त? 31। कुन हुन् त? 16 देखि 46 सम्मको संविधानमा भएको धारा 16 देखि 46 सम्मको। अब 43मा which process is prioritized to ensure safe transparency in public procurement भनेको पारदर्शिता कायम गर्न के गर्नु पर्यो त? हामीले कम्पिटेटिभ बिडिङ गर्नु पर्यो नि। डाइरेक्ट पर्चेज भएर आफन्तको मान्छेलाई पिसी खाएर दिएर भयो त भएन। त्यही भएर कम्पिटेटिभ बिडिङ के हो त? यसको ट्रान्सपेरेन्सी हो। अब the benchmark of a station 600 meter छ। The backsight reading at a point कति छ त? 2 मिटर। भनेको तपाईँको यहाँनिर स्टेसन छ, यो स्टेसनको 600 मिटर छ। अब ब्याकसाइड रिडिङ कति आयो त? ब्याकसाइड रिडिङ कति आयो त? यहाँ स्टेसन छ, ब्याकसाइड रिडिङ 2 मिटर आयो। र यसरी यहाँनिर के छ त? तपाईँ यहाँनिरबाट रिडिङ लिँदै हुनुहुन्छ र हामीले पत्ता लगाउनु पर्ने कहाँ पोइन्टको हो त? यो पोइन्टको हामीलाई पत्ता लगाउनु पर्ने हो। यो चाहिँ ए छ, यो चाहिँ बी छ। ए को दिएको छ, बी को पत्ता लगाउनु छ।
यहाँ एमा रिडिङ कति आयो त? 2 मिटर भनेपछि 600 प्लस 2 602, 602 मिटर। अब यहाँ यो इन्स्ट्रुमेन्टको लाइन अफ साइटको आयो। अब भनेपछि यहाँबाट तपाईँले 3 मिटर जुन यो बी पोइन्टमा बीको रिडिङ आएको छ त्यसलाई घटायो भने हाम्रो बीको स्टेसनको आरएल अफ स्टेसन बी आउँछ, भनेको 600 प्लस 2 माइनस 3 भनेको 599 मिटर आयो। अब त्यसपछि 45मा छ overturning of vehicle on a curve can be avoided by। जस्तो के हुन्छ भन्दाखेरि स्ट्रेट लाइनबाट कर्भ लाइनमा जाँदाखेरि यदि त्यहाँनिर ट्रान्जिसन कर्भ छैन भने ओभरटर्न हुनसक्छ, भनेको स्मुथ जानलाई छैन भने त्यहाँ ओभरटर्न हुनसक्छ, त्यही भएर त्यहाँनिर ट्रान्जिसन कर्भ प्रोभाइड गरिन्छ। अब plotting of inaccessible point on a plane table can be done by inaccessible point। जस्तो खोलाबारी हामीले एउटा कुनै पोइन्ट लोकेट गर्नु छ, त्यो चाहिँ इनएक्सेस भइरहेछ भनेपछि त्यसलाई के गर्ने भयो त? एउटा यहाँ सेटअप गऱ्यौँ, एकचोटि यहाँ सेटअप गऱ्यौँ, एकचोटि यहाँ सेटअप गऱ्यौँ र त्यसलाई दुइटैबाट हेरेर इन्टरसेक्सन भयो। रेडिएसन भनेको के हो त? जुन चाहिँ स्मल जस्तो स्मल डिस्टेन्सको लागि एक ठाउँमा राखेर प्लेन टेबललाई रिडिङ लिन्छ त्यो चाहिँ रेडिएसन हो। र ट्राभर्सिङ भनेको के हो त? ट्राभर्सिङ भनेको कम्पास सर्भेइङ र तपाईँको चेन सर्भेइङमा जस्तै हामीले के गर्ने त सबै स्टेसनहरूमा राखेर सर्वे लाइनहरू ड्र गर्छौँ भने त्यो चाहिँ के हो त? ट्राभर्सिङ हो। रेडिएसन भने एउटा ठाउँमा गएर सबै पोइन्टहरू प्लट गर्नु। The method used to determine the elevation of point that are far apart भनेको टाढा छन् भने त्यहाँनिर फ्लाइ लेभलिङ गरिन्छ। रेसिप्रोकल लेभलिङ कहिले गरिन्छ त? त्यहाँनिर यदि हामीले के गर्नु पर्यो त, जस्तो हाम्रो सर्वे गर्दा गर्दै पारिपट्टि के आइदियो, नदी आइदियो भने त्यहाँनिर रेसिप्रोकल लेभलिङ हुन्छ। अर्को भनेको कन्टुर इन्टरभल। कन्टुर इन्टरभल के हुन्छ त भन्दाखेरि inversely proportional to scale of the map। Scale बढी भयो भने कन्टुर इन्टरभल कम, स्केल कम भयो भने कन्टुर इन्टरभल बढी। अब bitumen is generally obtained from, bitumen केबाट पाइन्छ त भन्दाखेरि petroleum product. The quality of cement is good if it is more के त ट्राइक्याल्सियम सिलिकेट। ट्राइक्याल्सियम सिलिकेटले त्यसको क्वालिटीलाई राम्रो बनाउँछ। अनडिजायरेबल प्रोपर्टी भनेको कुन हो त? ट्राइक्याल्सियम एल्युमिनेट। डाइक्याल्सियम एल्युमिनेटले के गर्छ त भन्दाखेरि यसले चाहिँ नि सेटिङ टाइमलाई डिले गराउँछ। Okay, thank you for watching my video.